किन
हजुर हानिदिने।
र सर यो फाइनल लेभल हो, तत्कालै अब हाम्रो यो पिच हुन्छ होला।
हजुर
अब यो फाइनल बेस लेभल हो, अब बेस सकिने बित्तिकै पिच हुन्छ सर।
नमस्कार, फेरि पनि आज अर्को नयाँ भिडियोमा तपाईलाई स्वागत छ। यति बेला बुटवल नारायणगढ सडक खण्डको यात्रा गर्ने क्रममा यति बेला भने म यहाँ छु दुम्कीबास र अरुण खोलाको बीच जङ्गलमा र यहाँनिर तपाईले देख्न सक्नुहुन्छ पिच बेस बनिसकेको छ र अब भने केही समयमा केही दिनमा अब पिचको लागि भने यो तयार भइसकेको अवस्था हो र पिच पक्कै पनि बन्ला। र यसरी हामी देख्न सक्छौँ सबैभन्दा अत्याधिक धुलो उड्ने ठाउँ यो ठाउँ हो र अहिले भने वान साइडमा भए पनि पिचको लागि चाहिँ पिच बेस बनिसकेको छ। र यतापट्टि तपाईँले यसरी प्रत्यक्ष देख्न सक्नुहुन्छ रोलर यहाँ लागेको छ, यसरी चाहिँ रोलिङको काम भइरहेको छ भने अब यहाँदेखि हङ्सीसम्म चाहिँ यो पिचले चाहिँ पूर्णता पाउनेछ चाँडै नै। जुन दृश्य आजको भिडियोमा म तपाईँलाई देखाइरहेको छु, बुटवल नारायणगढ सडक खण्ड अन्तर्गत निर्माण भइरहेको यो पछिल्लो अवस्था हो, पछिल्लो समय हो, जुन आजसम्म यहाँ आइपुग्दा चाहिँ यो दृश्य हामी देख्न सक्छौँ।
हजुर।
चढेको देखाउनु पऱ्यो क्या है रोलरको। तपाईँले यति बेला रोलर देखिराख्नु भएको छ, रोलरले रोलिङ गर्दैछ, अब केही भाग मिलाउँदैछ।
पिच अब तपाईँको यो अब त लगत्तै हुन्छ।
ए
अब यो तपाईँको यहाँदेखि लिएर लगभग 1.5 किलोमिटर यहाँ जोइन्ट लगत्तै हुन्छ।
हजुर हजुर,
त्यसपछि अगाडि होम्सीदेखि
ओहो
सबै ठाउँमा अहिले प्रोग्रेस गरिरहेछ, तत्कालै हुन्छ।
ल यो काउसतिर अरुण खोलाको बिचको जङ्गल भाग हो र यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। अब यहाँ केही निर्माण कामहरू हुँदैछ, म तपाईँलाई यो दृश्य देखाउने प्रयास म गर्दैछु। यहाँ यस्तो बन्दैछ। अब अहिले हामी यहाँ के अरे दुम्कीबासदेखि अरुण खोलाको बिचमा छौँ होइन सर? हो, यो बिचमा चाहिँ यो अहिले भइरहेको अवस्थालाई यसो भनिदिनुहोस् न, कुन लेभलमा हामी पुगेछौँ यो?
हजुर हजुर सर, हजुर। हाम्रो सर यो फाइनल लेभल हो, तत्कालै अब हाम्रो यो पिच हुन्छ होला।
हजुर,
अब यो फाइनल बेस लेभल हो, अब बेस सकिने बित्तिकै पिच हुन्छ सर।
कति समयमा चाहिँ यहाँ चाहिँ पिच बनेको हामी देख्न सक्छौँ होला?
यो लगत्तै तपाईँको त्यो भन्न त सकिँदैन सर, 1 महिनासम्म लाग्छ होला।
हजुर, अब यो डिस्टेन्सको हिसाबमा कति किलोमिटर चाहिँ अहिले लगभग पिच बन्ने अथवा पिच बेस चाहिँ बन्दैछ?
बेस अहिले लगत्तै 1.5 किलोमिटर छ सर, 1.5 किलोमिटर पछि फेरि हौँसीबाट छ सर, त्यहाँ फेरि 1.5 किलोमिटर त्यहाँ छ सर, लगभग 3 किलोमिटर लगत्तै हुन्छ यो।
यो जुन ग्रेडिङ फाइनल भएपछिको रोलिङ फाइनल चाहिँ मैले गर्ने हो।
ए
यो अहिले भएको यो चाहिँ बेसै हो, अब बेस फाइनल भइरह, अब केही समयमा यही बेसमाथि पिच आउँछ।
हो, अब त्यो अहिले चाहिँ तीव्र रूपमा बनेन भने त गाह्रो छ है।
त्यही हजुर।
अहिले अब चाहिँ तीव्र रूपमा चाहिँ बन्नै पर्यो होइन त सडक।
अब बन्छ, अब तपाईँको अब प्राथमिकता यही ठाउँलाई दिएको हो, अब बन्छ।
हजुर, हङ्सी सिमेन्टको ठ्याक्कै पूर्व साइडतिर भने पिच बनेको छ केही दूरीमा। र अब भने फेरि यहाँ अब यो वान साइडमा पिचको लागि चाहिँ बेसहरू विभिन्न चाहिँ बेसहरू तयार हुँदैछ। तपाईँले देखिराख्नु भएको यो चाहिँ बेसको लागि चाहिँ काम हुँदैछ। त्यसै गरी म तपाईँलाई यता देखाउँछु, अगाडितिर डोजर लागेको छ र डोजरले सम्याउने काम गर्दैछ भने यो अहिले निकै लामो दूरीमा चाहिँ यो बेसहरू पिचको लागि बेसहरू बन्दैछ, जुन आजको भिडियोमा म तपाईँलाई देखाइरहेको छु। यो अरुण खोला र दुम्कीबासको बिच जङ्गलको बिच भागमा हो यो। र यहाँ यति बन्यो भने चाहिँ बल्ल अलिकति सास्ती हुनेछ वान साइडमा पिच भए पनि। र यो पछिल्लो म्याद थपिए लगत्तै चाहिँ काम सुरु भएको हो र यसरी तपाईँले यो दृश्य देख्न सक्नुहुन्छ। यति बेला यहाँनिर पिच बेसको लागि चाहिँ केही बेसहरू यसरी बन्दैछ, तपाईँले देख्न सक्नुहुन्छ। डोजर लागेको छ।
देखिए ना ये कहाँ पे
हजुर हानिदिने।
देखिए ना ये कहाँ पे
हजुर हानिदिने।